एउटा यो धरानको झझल्को दिने एउटा यो ब्यानर हेर्नुहुन्छ, यहाँ चाहिँ बिराटनगरमा पनि सुरु भइसकेको छ जहाँसम्म लाग्छ र तपाईँहरू हेर्दै हुनुहुन्छ।
भयो।
र यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम जुन हुँदैछ
होइन, यो हाम्रो यो बाटो बढार्ने चाहिँ जिम्मा कसको छ?
र हाम्रो चाहिँ यहाँ उपमेयरज्यू हुनुहुन्छ विराटनगर।
उहाँहरूले एक दिन काम गर्नु भएको छैन, के गर्नुपर्ने उहाँहरूलाई भनिहाल्नुहोस्, के गर्नु?
सदस्य बन्ने भन्दा तपाईँ कतिपल्ट
स्पोर्ट रेट तपाईँले मैले कतिचोटि सुझाव दिएको छु, तपाईँले कहिले
10 पल्ट सदस्य बाटोमा
होइन, एकछिन सबैको कुरा सुन्नुपर्छ, त्यही सरसफाइकै कुरा
बाटोमा फोहोर फाल्ने अनि
कहिले देखाउनु पर्यो नि देखाउनु पर्यो फोहोर फ्याँकेको
जोडियो, त्यही भएर मेरो पनि त्यही फोकस हो।
रेकर्ड छ, बाटोमा बारम्बार फोहोर फाल्नुहुन्छ अनि तपाईँ फोहोर भयो भन्नुहुन्छ।
कहाँ छ? तपाईँले देखाउनु पर्यो नि त। तपाईँले यो फोहोर, यो यहाँको फोहोर उठाउने उहाँको जिम्मा हो कि नि?
आफू आफै सचेत हुनुपर्छ आफू सचेत हुनु।
यो बाटो सबै थाहा, तपाईँले मलाई सिकाउनु पर्दैन तपाईँ यो
तपाईँ यहाँ व्यवसाय
उपमेयरज्यू नमस्कार, म चाहिँ एपी नेपालदेखि हो र हजुरलाई चाहिँ म यहाँ चाहिँ अलिकति विवाद जस्तो आरोप लाउँदै हुनुहुन्छ उहाँले फोहोर सर्चमा। जस्तो यहाँ चाहिँ यो बिराटनगर महानगरपालिका जुन छ, यहाँ चाहिँ अब हामी सडकमा देख्न सक्छौँ
योभन्दा यता बस्नु, बिचमा चाहिँ यता गाडी आउँदैन।
र यो बाटोमाहरूमा चाहिँ जहाँ पनि हामी देख्न सक्छौँ यहाँ चाहिँ एउटा डस्टबिन चाहिँ छैन। अब स्थानीयहरूले चाहिँ फोहोरहरू चाहिँ यसरी रोडमा फ्यालिदिँदाखेरि छरपष्ट हुने चाहिँ अलिकति समस्या जुन स्थानीयहरूले पनि गुनासो गर्नुभएको छ, त्यसको लागि चाहिँ के पहल होला छिटो? अब यो हजुरहरू त चुनाव जितेर चाहिँ आइसक्नु भएको निकै महिना भइसक्यो होइन, निकै फराकिलै टाइम।
होइन, तपाईँले देख्नु भएको थियो होला, पहिला यहाँनिर डस्टबिन थियो होइन?
हजुर हजुर,
पहिला डस्टबिन थियो। यहाँ कस्तो छ भने डस्टबिन ल्याएर राति राखिदियो, भोलिपल्ट बिहान हराउने, चोरी हुने। अनि महानगरले कतिचोटिसम्म डस्टबिन राख्ने त? अहिले पनि प्रदेशले, महानगरले होइन, प्रदेश मन्त्रालयबाट चाहिँ नि बजारमा विभिन्न ठाउँमा डस्टबिन राखियो र फेरि पनि ती डस्टबिनहरू चोरी हुने समस्या।
चोरी हुने समस्या, त्यसको लागि नियन्त्रण चाहिँ महानगरपालिकाले गर्न सक्नु पऱ्यो नि त, डस्टबिनै त्यही त होइन।
त्यो त हरेक व्यक्ति हामी आफै अलिकति त कन्सियस हुनु पर्यो नि, होइन र?
त्यस्तो चोरीको लागि अब दुनियाँ अब सिसी क्यामेराहरूको कुरा पनि उठ्न सक्छ, महानगरपालिकाले चाह्यो भने त गर्न सक्छ नि त।
सक्छ होइन, ठाउँ ठाउँमा सिसी क्यामेरा जडान पनि छँदैछ र नभएको अझै हामी पनि जडान गर्ने प्रोसेसिङमा छौँ होइन।
अनि जस्तो यहाँ धेरैजनाले
तर यो सरसफाइ भन्ने कुरा कस्तो भने स्थानीय तहको मात्रै नभएर नि तपाईँ हामी सबैको हो भन्ने कुरा सबले जबसम्म बुझिँदैन तबसम्म हामी बिराटनगरलाई सफा राख्न चाहिँ सक्दैनौँ।
जस्तो अब धेरैजनाले भन्नुभयो धरानको झझल्को दिने चाहिँ हाम्रो काम बिराटनगरमा नै भयो भन्ने कुरा गर्नुभयो, तर धरान जतिको चाहिँ बनाउनलाई चाहिँ एउटा डस्टबिन बोर्डलाई जुन छ त्यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ अब आफूले कुन तरिकाले राख्दा चाहिँ हराउँदैन, त्यसको लागि चाहिँ पहल गर्नलाई हजुरले सोच बनाउनु भएको छ छैन?
होइन, हामीले चाहिँ नि डस्टबिन राख्ने भन्दाखेरि पनि यहाँको स्थानीयले होइन होइन नराखिदिनुहोस्, यहाँको डस्टबिन कतिचोटि चोरी हुन्छ, बरु हामी काठमाडौँमा राख्छौँ, फोहोर आएर चाहिँ समेटेर उठाइदिनुहोस् भन्ने कुरा आएकोले गर्दा चाहिँ नि हामी हरेक दिन फोहोर उठाउने व्यवस्था चाहिँ नि मिलाइदिरहेछौँ।
हजुर,
अब डस्टबिन पनि आवश्यकै भयो भने राखौँला नि,
अन्त त्यही त त्यसको होइन, त्यसको लागि चाहिँ अब केही मैले धेरै ठाउँमा त्यो चोरी हुने ठाउँ पनि मैले इन्डियाको एक ठाउँमा देखेको थिएँ, जस्तो ग्रिलवाला चाहिँ त्यो सिस्टम राखेर चाहिँ त्यो बोर्डै चाहिँ ननिक्लिने, फोहोर चाहिँ हाल्न ठाउँ नै त्यो तरिकाले चाहिँ बनाएको देखिएको थियो।
त्यस्तो गर्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ।
तर धेरैजनाको गुनासो के छ भने फोहोर चाहिँ अब यहाँ फोहोरको समय पानीको समस्या यहाँ बिराटनगरमा छैन त्यस्तो, अब किनभने पानी त आइहाल्छ र फोहोरको समस्यालाई चाहिँ अलिकति यहाँ स्थानीयहरूले चाहिँ अस्ति नै गुनासो पनि गर्नुभएको थियो, किनभने त्यो बेला त एउटा पर्व के थियो, यहाँ कार्यक्रम थियो, त्यसको लागि छरपष्ट कपहरू गिलासहरू सबैतिर यहाँ हेरि नसक्नु थियो, किनभने अब धरानको मेयरले चाहिँ उहाँहरू सरसफाइ कार्यक्रममा चाहिँ स्थानीयहरूलाई लिएर हिँड्नुहुन्छ अनि यहाँको मेयरले चाहिँ एउटा डस्टबिन राख्नुहुन्न भन्ने कुरो नि उठाउनु भएको थियो।
होइन, हामीले पनि अहिले त हरेक शुक्रबारलाई सफाइ अभियान र त्यसमा चाहिँ हरेक घर घरबाट सबैलाई निकाल्दै जुन जुन वार्ड जुन जुन टोलमा हामी सफा गर्दैछौँ, सबै स्थानीयहरूलाई चाहिँ तपाईँको घर अगाडिको फोहोर चाहिँ तपाईँले सफा गर्नुपर्छ है भनेर हामी आफै लागेर निकालेर अहिले शुक्रबार शुक्रबार हामी त्यो अभियानमा पनि लागेका छौँ।
हजुर,
र यति गर्दाखेरि ठाउँ ठाउँमा डस्टबिनको आवश्यकता पर्दाखेरि हामी डस्टबिन पनि राख्छौँ।
जस्तो आज संविधान दिवसको दिन यहाँले वृक्षारोपण कार्यक्रम चाहिँ गर्नुभएको छ रोडको छेउमा चाहिँ, जस्तो यो चाहिँ महानगरपालिकाको अभियान हो, अनि यसमा चाहिँ के स्थानीय जुन जनश्रमदान गर्न जुन उपस्थित हुनुभएको छ उहाँलाई चाहिँ के आह्वानै गर्नुभएको थियो कि उहाँहरू के भएर चाहिँ आउनु?
होइन, हामीले आह्वानै गरेका थियौँ। यो हाम्रो भन्दा।
पनि यो प्रदेश सरकारको कार्यक्रम हो होइन, तर प्रदेशले पनि विराटनगरमा चाहिँ यहाँ हामीले 2200वटा वृक्षारोपण गर्ने हुँदाखेरि यो छुट्याएको थियो होइन।
डेली उठाउनु। मैले भने तपाईँ 100 150 कतिमा राख्नु अब अहिले मैले कतिचोटि कल गरेको छु, फोन गरेको छु उसलाई,
हजुर।
हाम्रो चाहिँ नि बरगाछीदेखि लिएर विराट नर्सिङ होम चोकसम्म महानगरले गर्ने भनेर र हामीले पनि हाम्रा जनप्रतिनिधिहरूलाई, कर्मचारीहरू सबैलाई आह्वान गरेर ल है आज यो कार्यक्रममा लागौँ भनेर।
थाहा छ नि त, उहाँलाई थाहा छ, राजमणि दाईको अगाडि कुरो गरेको छु। भने सदस्य बनाउनु ठुलो कुरो होइन, रोडको फोहोर उठ्नुपर्छ। रोडमा त्यो बढारेको फोहोर त दोकानदारले बढा तिर्दैन नि त।
ल उपमेयरज्यू धेरै धेरै धन्यवाद छ हजुरलाई। एउटै कुरा म जोडिहालेँ लास्टमा, के लास्टमा यहाँ जुन घरपालुवा वस्तुहरू चाहिँ यहाँ छाडा देखिन्छन् रोडहरूमा, कतिपय अस्ति मैले यहाँ आफ्नै आँखाले मेरो अगाडि चाहिँ एउटा एक्सिडेन्ट भएको थियो, बाइक एक्सिडेन्ट भएको थियो, जुन गाईहरू त्यही त, त्यसको लागि चाहिँ अब नियन्त्रण गरिरहने यो वृक्षारोपण गरेर पनि कुनै उपलब्धि होला जस्तो मलाई चाहिँ लाग्दैन, मेरो पर्सनल देखाइले चाहिँ हो।
अहिले त धेरै कम छ।
त्यसको लागि पनि केही पहल गरिदिनु होला।
होइन, त्यो कुरा त तपाईँले मात्र होइन, हामी सबैले अनुभूति गरेको कुरा हो।
हजुर।
विराटनगरमा यो चाहिँ छाडा चौपायाले गर्दाखेरि एक्सिडेन्ट बढी हुने, तर हामी नयाँ जनप्रतिनिधि आएपछि चाहिँ हामीले यसलाई चाहिँ स्ट्रिक्टली एउटा पनि यो छाडा चौपाया चाहिँ बाटोमा देख्न हुँदैन भएन है भनेर हाम्रो नगर प्रहरीहरूलाई त्यो किसिमको निर्देशन दिएर उहाँहरू चाहिँ अहिले कहीँ पनि देख्नुभयो भने तुरुन्त त्यसलाई नियन्त्रणमा लिएर कहाँ राख पुर्याउनु पर्ने हो गर्ने व्यवस्था भइरहेको छ।
क्यान्सल गर्नुपर्छ, ठेका क्यान्सल
ल हजुरलाई धेरै धेरै धन्यवाद, राम्रो काम गर्नुभएको छ यहाँले, उहाँको स्वागत यो काम छ। र हाम्रो चाहिँ एपी नेपाल हो, एपी नेपालमा तपाईँ यति बेला हेर्नुहुन्छ विराटनगरको उपमेयर, हजुरको नाम मैले ल उहाँलाई हेर्नुभएको छ यति बेला।
शिल्पा निराला कार्की।
ल र उहाँसँग हामी छुट्यौँ। अब यहाँ हामी सानो यहाँ विवादको कुरा छ, यहाँ जुन फोहोर व्यवस्थापनको लागि चाहिँ अलिकति विवादित कुरा भइरहेको छ र उहाँहरूले चाहिँ भन्नुहुन्छ यो फोहोर चाहिँ हाम्रो सरसफाइ भएन भन्ने कुरा गर्नु भइरहेको छ।
नगरपालिका रोड त उठाउनु पहिला। सबै दोकानदारबाट आयो।
र
खान्छन्, ग्राहक आएर खान्छन्, बाहिर फालेर हिँड्छन्, बाहिर सबै छरिभरि हुन्छ।
पहिला तपाईँले ठेक्का लिनुमा आएको छ, यदि आएर ठेक्का लिनु आएको छ अनि घरमा भन्नु त फोहोर बनिदिएको हामीले।
बन्नु पर्यो क्या पहिला।
उसलाई मैले के भनेको छु, त क्याटेगोरी लिएर आइज भनेर 3 महिना अगाडि पनि मैले भनेको छु।
सदस्य बन्नुहोस् अनि गराउनु न, हामी तपाईँ
मैले कयौँवटा सदस्य बनेको, सदस्य बन्ने मात्रै तपाईँ देखाउनुहुन्छ, खालि जहाँ पनि पैसा तान्ने मात्रै मेरो
त्यो यो ओल्लो दोकानमा हेर्नु न, त्यहाँ ग्राहक आउँछन्, खाएर बाहिर फाल्छन्, अनि त्यो नालामा जाने, घरमा जाने, दोकानलाई चाहिँ कडा गर्नु पर्यो क्या।
सबै उहाँलाई पनि मैले कयौँचोटि मैले बाहिर नराख्नु फोहोर पनि भनेको छु।
हामी चाहिँ भन्छौँ दोकानलाई कडा गर्ने, भित्र खाएको उसको ग्राहकले खाएको फोहोर चाहिँ ग्राहक दोकानेले नि
मैले यस्तो मैले के भन्छ, डस्टबिन ल्याएर राख्नुहोस् होइन, खानेलाई पोरासो तपाईँ त्यहाँ हाल्नुहोस्, बाहिर नराख्नु भने यतापट्टिको साथीलाई भनेको छु। तर ती साथीहरू नमानिदिएको कारणले अहिले हामी पनि दोषी भएको हौँ।
हो।
त फोहोर चाहिँ मैले त अगाडिपट्टिका फोहोर, तर त्यसो भए रोड नबढार्दा भयो नि त, रोड बढार्नु परेन हो।
दोकान जो दोकान छ दोकानवालाले नै म्यानेज गर्ने हो आफ्नो फोहोर आफैमा। ग्राहक आयो भने पुगिगयो, अनि खाए बाहिर फाले, बढार्नु पर्यो।
रोड बढारेपछि उठ्नु त पऱ्यो नि त।
त्यो रोड त के हुन्छ भने नि बढार्छ बढार्छ, थुपार्छन्, हिँड्छन्, त्यो फेरि नालामै जान्छ।
हो, फेरि त्यो नालैमा जान्छ, त्यही उठ्छ।
त्यो त त्यस्तै छ,
अरू उहाँले जेसुकै गर्नुहोस्, त्यसको सरोकार भएन। मै त्यो मुना ठाउँको फोहोर व्यवस्थापन गरिदिन्छु हो। कस्तो कुरो गरेको, म व्यवस्था गरिदिन्छु नि त,
गर्नु मिलेर सबैजना गर्दा
यहाँ फोहोर व्यवस्थापनको लागि चाहिँ सानो
मैले त गरेको छु त।
भइहाल्छ नि।
एउटा प्रश्नहरू उठाइराख्नु भएको थियो।
5 वर्षदेखि 5-7 वर्षदेखि।
र यहाँ सानो भाइहरू हुनुहुन्छ जुन ट्राफिक प्रहरीले पनि उहाँहरूलाई चाहिँ यो बाटोमा चाहिँ अलिकति सुरक्षा दिइराख्नु भएको छ। र आज संविधान दिवसको दिन चाहिँ यहाँ वृक्षारोपण, बृहत वृक्षारोपण कार्यक्रम जुन महानगरपालिकाले जुन गरेको छ त्यो चाहिँ रानीसम्म गर्ने कुरा छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बाटाको छेउ हो। ल यहाँ अहिलेलाई यति नै, बाई।